धन्यवाद केपी घिमिरेज्यू, अत्यन्त राम्रो ढङ्गले यो कार्यक्रम चलाइरहनु भएको छ। नझरेका फुलहरूबाट बहुत चर्चित हुनुहुन्छ सुन्दरहरैंचामा केपी भाइ। उहाँको जीवनको उद्देश्यमा एउटा मात्रै मेल खाएको थिएन, अरू सबै पुरा भइरहेछ। उहाँको जोडी चाहिँ बाँधिएको छैन, हामी सबै लागेर जोडी चाहिँ बाँधिनु पर्नेछ केपी भाइको। कार्यक्रमका सभापति विराट साहित्य विकास समितिका अध्यक्ष छवि घिमिरे बैरागी थियो। अब मेरो त नातामा ज्वाइँ पनि बैरागी हुनुहुन्छ, कसरी सम्बोधन गरौँ? आदरणीय टङ्क सर, दधिराज सर, मञ्चासीन सबै आदरणीय व्यक्तित्वहरू, लक्ष्मी अङ्कल पल्लो छेउमा हुनुहुन्छ, लक्ष्मी बजगाई आज सम्मानित पनि हुनुभयो। मेरो नातामा काका हुनुहुन्छ, अमेरिका हुनुहुन्थ्यो, धेरै लामो समय भयो अमेरिका बस्नुभएको। आज मञ्चमा एकैचोटि अहिले सम्मान गर्ने बेला देख्दा झसङ्गै भएँ, कहिले आइसक्नु भएछ मलाई पनि थाहा थिएन। आदरणीय मञ्चासीन अतिथिज्यूहरू, अघिल्लो दिनकामा रहनुहुने सम्पूर्ण कला साहित्य सङ्गीतमा अभिरुचि राख्ने सम्पूर्ण आदरणीय महानुभावहरू, यहाँहरू सबैलाई अभिवादन छ, नमस्कार। छविजीले यो पुस्तक लोकार्पण कार्यक्रम राख्नु भएको छ, सुन्दरहरैंचा दर्पण। दिदीबहिनीहरूले हल्ला नगर्दै हुन्थ्यो, म छोटोमै सक्छु, धेरै बोल्दिनँ। यो कार्यक्रम राख्नुभयो, आयोजना गर्नुभयो, वास्तवमा अलिक ढिलो भयो मेरै समय मिलाउनलाई। चुनाव लागे जस्तो भएको छ। दिनमा 10वटा 11 12वटा जति कार्यक्रम छन्। अनि अफिसको मेरो अर्को जिम्मेवारी पनि छ तपाईँहरूले सुम्पिएको, त्यो जिम्मेवारी पुरा गर्नलाई नगरपालिका पनि जानुपर्छ, बस्नुपर्छ। आज अहिले जसले त्यहाँ भेट्नुहुन्न उहाँले सरापिरहनु भएको छ मलाई। म यहाँ कार्यक्रममा छु, भाषण गर्दैछु भने उहाँलाई थाहा छैन, गाली चाहिँ मस्तैले गर्नुहुन्छ मेयर आएन भनेर। त्यसकारण यो दोहोरो जिम्मेवारी भएका कारणले म पार्टीका कार्यक्रममा पनि जान्छु, बोल्छु, भागिहाल्छु। यी यस्तो कार्यक्रममा आउन सक्दिनँ भनेको थिएँ, छविजीको आग्रहलाई नकार्न सकिनँ, त्यही भएर आएँ। राष्ट्रपति चुरे संरक्षण आयोजनाको योजना सिलेक्सनको आज फाइनल डे हो। आज सिलेक्सनमा परेन भने 1 बजेदेखिको मिटिङ भनेको 2 बज्यो। अब त्यो राष्ट्रपति चुरेको कार्यक्रममा कमसेकम 2, 4, 5, 10 करोड यही नगरपालिकामा आउँछ, त्यहाँ गएन भने पनि अन्याय हुन्छ। फेरि कार्यक्रममै सुन्दरहरैंचाले पेस गरेन भनेपछि समस्या हुन्छ, त्यही भएर अगाडि मागेको मैले, नभए यो कार्यक्रममा पुरा समय बस्ने इच्छा थियो। त्यो कार्यक्रममा फेरि मेयर आफै उपस्थित भएर आफैले सिग्नेचर गर्नुपर्छ, त्यही भएर मैले अगाडि जान खोजेँ, अन्यथा नबुझिदिनु होला। म यो साहित्यसँग धेरै नजिक पनि छैन, टाढा पनि छैन। आयो कार्यक्रममा बसौँ, सुनौँ, आनन्द लाग्छ, अनि यहाँबाट निक्ल्यो यतातिर सोच्ने फुर्सद हुँदैन। त्यसकारण रहँदा बस्दा सुन्दा राम्रो छ। अघि हाम्रो सरले सुरुमै यो जुन किताबको टिप्पणी गर्दाखेरि भन्नुभयो कि यो चिज यति गहिरोसम्म जान सकिन्छ, गहिराइमा पुग्न सकिन्छ। ओभरअल यो ब्रह्माण्डको सृष्टि, यो के भन्छ चराचर जगतको सृष्टि पछाडि सबै कुरा यही कला, साहित्य, सङ्गीत, कविता भनेर भन्नुभएको थियो नि सरले, त्यहाँ जोडिएको छ। त्यसकारण यसको आफैमा महत्त्व छ, राम्रो छ र यसलाई जगेर्ना यसरी नै गरिरहेछन्, मानेर नमानेर, जानेर नजानेर, कोही घिस्रिरहेछौँ, कोही लम्किरहेछौँ, कोही चम्किरहेछौँ, कोही उडिरहेछौँ, यसै यसै गरेर हुँदो रहेछ। अब भरत सर कता जानुभयो? भरत सरले बडा चोटिलो एउटा कविता भन्नुभयो। भरत सर प्लिज भाग्नु भएछ। मैले भरत सरको कविता चाहिँ अलिक अगाडिको सरकारको विषयमा लेख्नुभयो कि आफै अलिक जहाँ नजिक हुनुहुन्छ त्यहाँ लेख्नुभयो कि जस्तो लाग्यो भरत सरले। यो अहिलेको सरकार होइन, योभन्दा अगाडि एउटा सरकार थियो, त्यो सरकारसँग अलिक नजिक हुनुहुन्छ भरत सर, त्यसरी लेख्नुभयो कि जस्तो लाग्यो। म उहाँलाई नै भन्ने इच्छा थियो, मैले लेखिरहेको छु। त्यस कारण त्यस्तो होइन, हामीले ताली पिट्यौँ, कस्तो छ समाज अहिलेको कि नेगेटिभ कुरा गऱ्यो भने तुरुन्तै भाइब्रेट भइहाल्छ।
शिव ढकाल भ्रष्टाचारी हो, चोर हो भनिदियो कसैले, ताली भनिदियो। हो कि होइन, गर्यो कि गरेन, खायो कि खाएन थाहा छैन, भ्रष्टाचारी। एमसिसीमा अमेरिकी सेना आयो, त्यस्तै हो, त्यस्तै के हो, आयो आयो आइसक्यो, अहिले अमेरिका सेना नेपालमा छ। त्यसकारण यो खालको जमात, यो खालको हाम्रो चिन्तनबाट हामी गुज्रिएका छौँ। हामीले ताली पड्कायौँ होइन, ल छातीमा हात राखेर कतिजना उभिनुहुन्छ उभिनुहोस् त, को दलसँग नजिक हुनुहुन्न, कुनै न कुनै राजनीतिक दलसँग नजिक भएको को हुनुहुन्न ल भन्नुहोस् त, ल उभिनुहोस् त। अनि आफ्नो पार्टीको कार्यक्रममा गएर पनि त्यही ताली नेताले भनेको, अनि यहाँ एउटाले गाली गर्दै पनि हो नेतालाई गाली भन्दा ताली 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 गरेर। ल यो समाज छ हाम्रो, हाम्रो मानसिकता यो छ। हामी नेगेटिभ कुरालाई जहिले पनि एकदम हिट गरेर चाहिँ त्यसलाई ट्र्याकिङ गर्छौँ। त्यसकारण कविताले जे भन्छ सबै कुरा सत्य छैन, समाजले जे भन्छ सबै कुरा कवितामा ढालिँदैन। यसलाई मिलाएरै लिएर जानुपर्छ। हामी जस्तो देश अल्पविकसित, अझै अब अहिले त श्रीलङ्काको टाट पल्टेपछि कुन दिन चाहिँ नेपाल पनि त्यतै जान्छ भन्ने डर, चिन्ता, चासो छ। अर्कोतिर युक्रेन जस्तो एउटा शक्ति सम्पन्न युरोपियन देश जोसँग 12 गुणा मात्रै, रसियाभन्दा 12 गुणा मात्रै सानो छ, त्यत्रो शक्ति सम्पन्न देश, त्यस्तो देशलाई पनि चाहँदा अर्को एउटा शक्तिशाली देशले चाहँदाखेरि ब्राङ्गी ब्राङ् हानेर छेद मिच्छेद खरानी बनाइदिन्छ। त्यसकारण यो यस्तो देशको मान्छेहरू हामीले मिलाएरै हिँड्ने हो, मिलाएरै चल्ने हो, मिलाएरै काम गर्ने हो। म यतातिर अब धेरै प्रवेश गरिनँ। साहित्य सम्बन्धी मलाई तिनवटा कुराले छोएको थियो। म जब मेयर भएँ, सबै भूगोलको विषयमा सबै जाति जनजाति मठ मन्दिर साहित्य कला विकास प्रविधि पूर्वाधार सबै कुरासँग म चिर परिचित थिएँ। त्यही क्रममा यो साहित्य कला चाहिँ छुटिरहेको रहेछ। अनि मलाई एकजना साथीले विराटनगरमा ओरिएन्ट गर्नुभयो, त्यहाँ गरे हुन्थ्यो नि भन्नुभयो। त्यही बेलामा बेलबारीमा दुईटा कार्यक्रम रेगुलर, रेखा सुवेदी हुनुहुन्छ हुनुहुन्न यहाँ, उहाँहरूले चाहिँ कार्यक्रम गर्नुभयो। अनि त्यही बेला धरानमा कार्यक्रम गर्ने भनेर टङ्क सरकै टिम मसँग नगरपालिकामा एउटा डोनेसनका निम्ति आउनुभयो। अनि मलाई लाग्यो अरे धरानले पनि गर्छ, सुन्दर बेलबारीले पनि गर्छ, सुन्दरहरैंचाले किन नगर्ने, ए ल र साथी हो गरौँ भनेर मैले केपीजी छविजी लगायत धेरैजनासँग कुरा गरेँ। उहाँहरूले एउटा समिति बनाउँछु भन्नुभयो, आउनुहोस् भन्यो। संस्था हामीकै दर्ता भयो, हामीले फास्ट ट्र्याकबाट काम गऱ्यौँ र संस्था दर्ता भयो र त्यसको नाम पनि सुन्दरहरैंचा कला साहित्य विकास समिति भनेर राखियो। किन राखियो भन्दा यो संस्था चाहिँ एउटा अम्ब्रेला चाहिँ के भन्छ सङ्गठनको रूपमा विकास होस्, यसले सुन्दरहरैंचाको कला साहित्य विकास सबैलाई समेटोस् भनेर मैले उहाँहरूलाई भने पनि थिएँ कि केही संस्थाहरू यस्ता छन्, आवरणमा एउटा कुरा देखिन्छ, भित्री पर्दा पछाडि इन्ट्रेस्ट अर्को देखिन्छ, राजनीतिक रङ दिइन्छ, राजनीतिक क्लेभरमा ती संस्थाहरूलाई चलाइन्छ। हिजो अस्ति भर्खरै 2-4-5 महिना अगाडि सुन्दरहरैंचामा एउटा कार्यक्रम भयो, मसँग साथीहरू आउनुभयो, ठिक छ, मैले भने ठिक छ गर्नुहोस्, कति पैसा लाग्छ? उहाँहरूले टेन्टेटिभ 1.5 लाख जति लाग्छ भन्नुभयो। मैले भने ठिक छ कार्यक्रम गर्नुहोस्, निवेदन दिनुहोस्, त्यसको बजेटको व्यवस्थापन हामी मिलाउँछौँ। त्यसपछि कार्यक्रम भएछ, कसलाई बोलाउनु भएछ, त्यहाँ कार्यक्रम पनि सम्पन्न भएछ, 50,000 झन्डै खर्च भएछ, 4,80,000 जतिको बिल पेस गर्न फेरि उहाँ आफै आउनुभएछ। यो पनि एउटा समस्या छ हामीलाई, यो एकदम सत्य हो। यही विषयसँग सम्बन्धित कार्यक्रम म संस्थाको नाम मैले लिन र त्यसको भुक्तानी अहिलेसम्म भएको छैन। मलाई अहिले चाहिँ फेरि अब समय सकिन आँट्यो यसको भने चाहिँ त्यो भुक्तानी भनिरहनु भएको छ, मिलाएर गरिदिने पक्षमा छु म। यो खालको एउटा ट्रेन्ड पनि छ हामी कहाँ। र मैले छविजीहरूलाई भनेको थिएँ, पोलिटिकल्ली जसले जे जे भने पनि पोलिटिकल्ली बायसनेस नभइकन तपाईँले सन्तुलन मिलाएर समिति बनाउनु होला। दीपक सर पनि हुनुहुन्थ्यो, दीपक नेउपाने सर, मैले उहाँहरूलाई पनि भनेको थिएँ र पोलिटिकल्ली बायसनेस नभइकन समिति बनाऊ भने त्यो चाहिँ स्थायी हुन्छ, नभए एकाङ्की एकल काँटे एक धारको बाहिर एउटा भित्र अर्को हुन्छ भन्ने डर थियो मलाई। र त्यो ब्यालेन्स मलाई लाग्छ छविजीले यो टिममा बनाउनु भएको छ। यसले दूरगामी महत्त्व राख्छ र सुन्दरहरैंचा कला साहित्य विकास समिति अन्तिम क्षणसम्म यो रहन्छ भन्ने मलाई लागेर उहाँहरूको संस्था दर्ता पनि गऱ्यौँ। इनोग्रेसनमा पनि म आएको थिएँ, आज पनि आउने अवसर प्राप्त भयो, तपाईँहरू सबैसँग भेट्ने अवसर प्राप्त भयो। र हामीले सुन्दरहरैंचा कला साहित्य विकास समितिकै नाममा बजेटिङ पनि गऱ्यौँ। अघि डाक्टर सरले भन्नुभयो हामीले भ्याइसकेका छौँ सर, तर केही कानुनी समस्या छन्। अघि भन्नुभयो धरानमा राजीनामा गर्नु, छविजी राजीनामा चाहिँ नदिनुहोस्, म हुन्जेल त सहजीकरण गरिरहेको छु, गर्छु। कानुनी अप्ठ्यारो के छ भने ज्येष्ठ नागरिक समिति छ, हामीलाई नगर समिति नगरले बनाएको छ, दलित उत्थान समन्वय समिति छ नगरले बनाएको छ, बाल सञ्जाल नेपाल सरकारको रङ सञ्चार बनाएको छ, तर ती संस्थाहरूको नगर स्तरीय समिति पनि छैन। मेरो उपस्थितिमा, उपमेयरको उपस्थितिमा गठन भएका समिति हुन्थे र त्यसलाई नगरपालिकाले राज्यले कानुनी रूपमा औन गर्छ, गेन गर्छ, तर खर्च गर्ने अधिकार त्यो संस्थालाई त के हाम्रो वडा समिति, वडा अध्यक्ष, वडाको कार्यालयलाई पनि छैन। अब कानुनले बाध्य छ, अब हामी दिनै सक्दैनौँ, धरानले पनि त्यही गर्यो, दिनै सक्दैन। भोलि बेरुजु लेखिदिन्छ, त्यो पैसा बेरुजु आयो भने पर्सिपल्ट बेरुजुको रिपोर्ट आएका दिन सुन्दरहरैंचाका मेयरले यति करोड भ्रष्टाचार गरे भनेर फेरि फेसबुकहरूमा फेसबुकका भित्ता यिनै साहित्य विकास समितिका पैसाका बेरुजुले भरिन्छ। अब के गर्नु हजुर म? त्यसकारण कानुनी रूपमा यसको सोलुसन भएन भने अस्ति ज्ञानेन्द्र साई त्यहाँ आएर गछियाको चौरीमा आएर होइन यो मेयर कहाँ छ, यहाँ यताउति छैन भन्नुभएछ। म उहाँको पार्टीको त होइन, छैन छैन भागो भने त्यहाँ माइकमा आवाज सुनिन्छ। अनि यहाँ 3 अर्ब 69 करोड बेरुजु छ, त्यसकारण भ्रष्टाचार गरौँ भनेर जानुभएछ। अब हामीले त्यहाँ पनि ताली फड्काइहाल्यौँ। त्यसकारण यो समाज छ, कानुनी अप्ठ्यारो छ, कानुनी बाध्यता छ। त्यसकारण कानुनी जटिलता भएका कारणले जबसम्म राज्यले त्यो खालको पोलिसी बनाएर तल डेलिभर गर्दैन तबसम्म हामी माफ गर्नुहोला त्यसरी गर्न सक्दैनौँ। हामी सकेको सहयोग सहजीकरण गर्छौँ। अर्को यहाँ क्षेत्री बाहुनका शिव मन्दिर, पार्वती मन्दिर, सत्यनारायण मन्दिर, दुर्गा मन्दिर, राधा मन्दिर, कृष्ण मन्दिर, राई लिम्बूहरू ल्याएर के भन्छ गुम्बा, यो गुरुङहरूको अलग्गै गुम्बा, नेवारहरूको नेवा पूजा लगायतका धेरै समितिहरू कार्यक्रमहरू थिए। मलाई दुईटा समितिले एकदम ध्यान केन्द्रित गरेको थियो। ब्रह्मकुमारी राजयोग जुन सेतो लुगामा दिदीबहिनीहरूले बडा आस्थाका साथ, बडा एकदम शालीनताका साथ उहाँहरूले जुन कार्यक्रम गर्नुहुन्थ्यो त्यो कार्यक्रमबाट म मेयर नहुँदै प्रभावित थिएँ। अर्को ओशो ध्यान केन्द्रमा जुन त्यो ओशो भक्तिवालाहरूले जुन ध्यान गर्नुहुन्थ्यो र उहाँहरूले जुन उहाँहरूको समाजमा प्रस्तुति छ त्योसँग म अत्यन्त प्रभावित थिएँ। अनि यो दुईटा संस्था दुईटै रेन्जमा छ। मैले खोजी गरेर ल्याएर ब्रह्मकुमारी राजयोगको दिदीहरू ट्याक्कै त्यही बेला टचमा आउनु, हामीले विराटचोकमा सेन्टर स्थापना गऱ्यौँ। त्यहाँ जमिन प्राप्त भयो, त्यसको कन्स्ट्रक्सन अहिले बिल्डिङ हामी बनाइरहेको छौँ। ओशो ध्यान केन्द्रको त्यही हो, इटहरीमा सेन्टर रहेछ, तर इटहरीले नगरपालिकाले सहयोग नगरेको, इटहरीले नगरेपछि हामीले भन्यौँ इटहरीको साथीहरूलाई तपाईँहरू यता आउनुहोस्, वारीपट्टि आउनुहोस्, हामी बनाइदिन्छौँ। अहिले 4 नम्बर वडामा ओशो ध्यान केन्द्रको तालिम सञ्चालन गर्ने गरेको हाम्रो त्यहाँ बिल्डिङ बनेको छ र त्यहाँ हामी काम गरिरहेछौँ। अर्को एउटा मलाई खड्किरहेको थियो, हामी यहाँ धेरै अधिकांश हिन्दूवादी छौँ, केही कोही हुनुहुन्छ होला क्रिस्चियन धर्मसँग नजिक हुनुभएको। क्रिस्चियन धर्मावलम्बीहरूको कार्यक्रममा म मलामी मात्रै जान पाएको थिएँ। 8-10 ठाउँ मलामी गएँ, बडा राम्रो, मान्छे मरेको छ, रुने रोइरहेछ, त्यहाँ चिता बनाएर त्यहाँ सब व्यवस्थापन गर्ने काम भइरहेछ, बडा मजाले गीत जुन त्यो प्रभुको शरणमा जाऊ तिमी, प्रभुले तिमीलाई बास दिनुहुनेछ भन्ने जुन त्यो भजन गाइन्छ त्यो बडा राम्रो लागिरहेको थियो। र यिनीहरूको कार्यक्रममा काहीँ न काहीँ अरू औपचारिक कार्यक्रममा गएर काम चाहिँ यसो बोल्न पाए बुझ्न पाए हुन्थ्यो भन्ने लागिरहेको थियो। सम्झिँदै गर्दा 7 नम्बर वडामा त्यहाँ चर्च बनेछ, चर्चको उद्घाटन गर्नलाई संजोगवश मलाई बोलाउनु भयो। गएको उहाँहरूको प्रस्तुति, उहाँहरूको कार्यक्रमको म्यानेजमेन्ट, उहाँहरूको त्यो कार्यक्रमको फर्मेट हेर्दाखेरि अहिले धर्म परिवर्तन गरेर क्रिस्चियन हुन् जस्तो लाग्ने गरी त्यस्तो खालको चाहिँ त्यो एट्र्याक्टिभ कार्यक्रम रहेछ। अनि उहाँहरूको जे आवश्यकता छ त्यो पनि हामीले पुरा गर्यौँ। मैले कहाँ जोडिरहेको छु भने हामी आवेगमा, उत्तेजनामा, हामी गलत कुरामा मात्रै लाग्ने होइन, संस्कार, संस्कृति र आफूले जे अपनाइएको छ त्यो कुरालाई समाजमा स्थापित गर्नका निम्ति तपाईँ हाम्रो भूमिका सकारात्मक ढङ्गले लाग्यो भने, भयो भने मलाई लाग्छ सबै कुराहरूको रिजल्ट हामी पाउन सक्छौँ। त्यसका निम्ति म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। र सुन्दरहरैँचामा तपाईँलाई अर्को पनि जानकारी होला, यो छविजीको किताबमा धेरै कुरा छ। यो नगरमा 23वटा भाषामा बोल्ने महानुभावहरू बस्नुहुन्छ। 57वटा जात जाति, आजसम्मको रेकर्डमा 57वटा जात जाति बस्नुहुन्छ, 23वटा धर्म संस्कृति मान्नुहुन्छ र फरक पहिचान गर्दा र बढी विशेष गरेर नेपाली भाषा, थारू चौधरी भाषा, राई लिम्बू आफ्नो जात अनुसारको, तामाङहरूको आफ्नो भाषा, नेवारहरूको केही अपवादमा मात्रै बोलिन्छ। नभए विशेष गरेर यो नगरमा क्षेत्री बाहुन र थारू चौधरीहरूको भाषा नै बढी प्रयोगमा रहेको छ। यी सबैको उत्थानका निम्ति नगरपालिकाले काम गरिरहेको छ र हामीले कला, साहित्य, संस्कृतिलाई हाम्रो स्थानीय पाठ्यक्रम हामीले बनाउँदैछौँ 1 देखि 5 सम्मको, त्यसमा पनि समेटेका छौँ र कला साहित्यलाई हाम्रो स्थानीय पाठ्यक्रममा लगेर अहिले बच्चादेखि नै यो साहित्य प्रेमी बनाउनका निम्ति हामीले काम गरिरहेका छौँ। त्यसका निम्ति पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र मलाई धेरै भन्नु छैन। यहाँले यो कार्यक्रम आयोजना गर्नुभयो, यस्तो मूर्धन्य व्यक्तित्वहरू बोलाउनु भयो, छविजीलाई विशेष धन्यवाद, विशेष आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू बस्नुभयो, लामो भाषण सुन्ने अब तपाईँहरूको पनि प्र्याक्टिस छैन, मैले धेरै बेर समय लिएँ, मेरो बैठक पनि रहेको हुँदा यहाँहरूसँग यति भन्दै यो संस्थाको बृहत्तर उन्नयनका निम्ति म शुभकामना दिँदै यो कार्यक्रम भव्य रूपमा सफल होस्। नगरपालिका त छँदैछ, नगरपालिका परेको बेहोरिहाल्छ, ऐया भन्न पनि पाइँदैन। जे भए पनि अहिले नगरपालिका, बार फुटे नगरपालिका, कला जुटाउनु परे नगरपालिका, रोडमा कुकुर मर्छ नगरपालिका। त्यसैले तपाईँहरूले जिम्मेवारी दिनुभएको छ। अन्तिम उत्तरार्धमा छौँ हामी। अब यो एक महिना सहज ढङ्गले यो नगरलाई अवतरण गर्न पाइयो भने तपाईँहरूले दिएको जिम्मेवारी, तपाईँहरूले सुम्पिएको नासो सहज ढङ्गले हामी सुम्पिएर बिदा गरेर जानेछौँ। त्यसका निम्ति यहाँहरूलाई आभार तथा धन्यवाद ज्ञापन गर्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद।